नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्मेट। नमस्कार, नयाँ बहसको 15औं एपिसोडमा यहाँलाई स्वागत छ। 15औं एपिसोडसँगै नयाँ बहसको पहिलो सिजनले अब तपाईँहरूसँग केही समयको लागि ब्रेक लिँदैछ र अर्को सिजनमा अझ सबल भएर आउँदैछ। आजको फर्स्ट सिजनको लास्ट एपिसोडमा आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा CNN hero 2012 Pushpa Basnet. Pushpaji, तपाईँलाई नयाँ बहसमा स्वागत छ।
हस्, धन्यवाद, thank you.
समाजसेवा के हो?
अब समाजसेवा के हो भन्दाखेरि अब मेरो लागि चाहिँ के हो भन्दाखेरि सबै कुरा हो हैन, मेरो आइडेन्टिटी हो एउटा। समाजसेवा भनेको मेरो आइडेन्टिटी हो पनि हो र जुन कुरामा सन्तुष्ट छु हैन, जुन कुरामा मेरो एउटा भनौँ न भित्रैदेखि मनदेखि लागेको कुरा र समाजसेवा भनेको यस्तो ठाउँ हो कि जहाँ जात भात केही पनि देखिँदैन भनौँ न, तर समाजसेवा भनेको यस्तो हो कि मेरो लागि चाहिँ एउटा नसा पनि हो मेरो लागि चाहिँ।
You're obsessed with social service. समाजसेवा एउटा कुनै क्लिकबाट सुरु हुन्छ कि अथवा कुनै इन्सिडेन्टबाट सुरु हुन्छ कि यो इनबिल्ट हुन्छ, इनहेरेन्ट हुन्छ कि कस्तो हुन्छ समाजसेवा?
अब
कहाँबाट इग्नाइट हुन्छ?
मेरो लागि चाहिँ किन मेरो बुवा आमाहरू अब व्यापारमा ऊ भएको भएर चाहिँ मैले कहिले पनि सोचिनँ म यो अब भनौँ न यो क्षेत्रमा लाग्छु भनेर। अब पास पढ्छु, पास हुन्छु, त्यसपछि डेफिनेटली म मेरो बुवाकै बिजनेसमा लाग्छु भन्ने थियो। तर कस्तो हुँदो रहेछ भने हरेक मान्छेको लाइफमा एउटा इन्सिडेन्ट र एउटा मनमा छोएपछि, जब मनमा छुँदो रहेछ त्यसपछि त्यो मान्छेलाई आँट पनि आउँदो रहेछ र म के गर्नु सक्छु भन्ने पनि हुँदो रहेछ। मेरो लागि चाहिँ जस्तो मैले कलेजमा पढ्दाखेरि जेलमा गएँ, आफ्नो कलेजको पढाइको दौरान जाँदाखेरि जुन इन्सिडेन्ट सानो कान्छीलाई भेटेर मेरो लाइफ चेन्ज भयो भने एउटा त्यो मान्छेलाई क्लिक चाहिँ हुनु पर्दो रहेछ। तर त्यो क्लिकमा चाहिँ हुँदाखेरि चाहिँ त्यो मान्छेले एउटा डिटर्मिनेसन चाहिँ हुनुपर्छ कि this is what I want to do in my life.
त्यो होल कोर्स अफ एक्सनमा एउटा पर्टिकुलर मोमेन्ट कुनै छ जसले चाहिँ नि साँच्चै नै टच you deep inside?
मेरो लागि चाहिँ सानो कान्छीले जब मैले उसलाई अँगालो मारेँ होइन, मारेर अनि त्यो फुच्चीलाई चाहिँ जब मैले भुइँमा राख्दाखेरि चाहिँ उसले मेरो कुर्ताको जुन भने फेद समात्दाखेरि चाहिँ अनि she just gave me a smile के होइन। त्यो इन्सिडेन्ट पनि हुनसक्छ, तर त्यो अब मैले सोच्नेमा पनि फरक पर्यो मेरो लागि। अनि त्यो गर्दाखेरि चाहिँ that's it, मलाई चाहिँ अनि मैले के गर्नुपर्छ यो फुच्चीको लागि भनेर चाहिँ थियो। तर भन्न र गर्नुमा धेरै फरक हुन्छ नि होइन। प्र्याक्टिकली तिमी बोल्न र त्यही कुरा तिमी फिल्डमा गएर काम गर्न धेरै गाह्रो छ, हरेकजनाको क्षेत्रमा गाह्रो छ। तर I think that is the incident मेरो लागि। सानोले जुन त्यो स्माइल दिएको थियो नि, अब 9 महिनाको थियो, पुक्क पुक्क गाला थियो होइन, त्यो गर्दा that was the incident मेरो लाइफलाई चाहिँ एकदमै चेन्ज गरेको चाहिँ।
यो बच्चाहरू जसको तपाईँले केयर गरिरहनु भएको छ, उनीहरूले तपाईँलाई चेन्ज गराएछन्?
हजुर,
Have you changed?
No, I won't change. म केही पनि चेन्ज भएको छैन। म 10 वर्ष अगाडि जस्तो त्यो अब भनौँ न मेरो बच्चाको अगाडि चाहिँ म अब हाउडे नै छु होइन, अब हुन्छ नि खेल्ने सेल्ने सबै नै छु। तर I think I become more strong, म एकदमै स्ट्रङ छु। र अब 10 वर्ष अगाडि मैले सानो सपना थियो होला म यस्तो बच्चालाई गर्छु भनेर, तर अहिले उनीहरू मसित हुँदाखेरि त्यो सपनालाई चाहिँ म रियालिटीमा ल्याउन चाहन्छु। र I think I am more strong, म स्ट्रङ पनि छु। तर समवे डाउन इन मनभित्र चाहिँ म एकदम इमोसनली पनि छु होइन, किनकि तपाईँ अब घरमा त एउटा कुकुर पालेकोमा कति मान्छेलाई कस्तो हुन्छ भने तपाईँ एउटा मान्छे मानव भनौँ न जो बोल्छ खेल्छ खान्छ सबै गर्छ, त्यस्तो कुरामा चाहिँ अब I'm very attach पनि छु। तर I think I'm very strong पनि होला उनीहरूको लागि।
Butterfly Home, what a beautiful name.
हजुर,
कसरी आयो यो नाम?
अब खास गरी हाम्रो संस्था मैले अब दर्ता गर्दाखेरि चाहिँ अब अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर राखेको थिएँ, किनकि अब त्यो थिएन अब 20 वर्षको उमेरमा अब कस्तो नाम राख्दाखेरि ऊ हुन्छ भन्ने पनि त्यति ऊ थिएन भन्नु, तर लामो नाम राख्दाखेरि एउटा ब्रान्ड हुन्छ भनेर राखेँ। तर पछि गएर अब काम अहिले त अब हाम्रो अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर छ, तर अब अहिले काम गर्दै जाँदाखेरि यो 10 वर्षको एक्सपिरियन्समा मैले जुन मेरो सोसाइटी मेरो कम्युनिटीबाट फेस गर्ने मान्छेले हेर्ने दृष्टिकोणबाट मैले यो बटरफ्लाई नाम किन राखेँ भनेपछि अहिले मेरो बच्चाहरू झुसिली किरा हो होइन, किन भनेपछि अहिले यिनीहरूलाई भनौँ न राम्रो तपाईँ अब एउटा इन्भाइरोमेन्ट, राम्रो घाँस पात सनलाइट सबै पायो भने भोलि यिनीहरू राम्रो बटरफ्लाई बन्छ होइन। भोलि त्यो क्याटरपिलर पनि त झुसिली किरा मान्छेले छुँदैन नि, जहिले पनि फाल्छ मान्छेले होइन? तर जब त्यो बटरफ्लाई हुन्छ, people love that butterfly. म मेरो बच्चालाई पनि त्यही हुन्छ। अहिले उनीहरू झुसुली किरा छ, होइन? अनि उनीहरूले मान्छेले सोच्दाखेरि ए बिचरा बुवा आमा जेलमा रहेछ, यस्तो छ। Don't feel pity on anyone, होइन? उनीहरूले नाइस एजुकेसन, नाइस लाइफ भनौँ न, एजुकेसन अपर्च्युनिटी पायो भने भोलि यिनीहरू यही सोसाइटीमा बसेर भोलि यिनीहरूले यही ठाउँ ओगट्न सक्छ, तर हामीले उनीहरूलाई opportunity. So that's reason I think like I think this is my butterfly world के, किनकि everyone has a different nature छ, उनीहरूको बिहेभियर छ, कोही पनि एकजनासित म्याच छैन कि। अहिले तपाईँ लगभग 45 जनाको डिफ्रेन्ट बिहेभियर छ, तर त्यसलाई ट्याकल गर्न सक्नु, अब कोही लामो बटरफ्लाई होला, कोही सानो होला, नेचर फरक छ, त्यो गर्दा that's the reason I like हुन्छ नि। अब मलाई चाहिँ बटरफ्लाई भनेपछि एकदम राम्रो लाग्छ।
तर यो झुस्ले किराहरू तपाईँसँगै छन्, तपाईँसँगै झ्यामिएर बसेका छन्।
हजुर हजुर,
When they become butterfly, उनीहरू उडेर तपाईँसँग पर जान्छन्। त्यो रियालिटी कसरी फेस गर्नुहुन्छ?
no, that's the reality. तर एटलिस्ट मलाई चाहिँ कस्तो भने नि, उनीहरू जहाँ गए पनि त
राम्रो बगैँचामा पुग्नु।
बगैँचामा पुगोस्, उनीहरूको त्यो बटरफ्लाईले चाहिँ मान्छेलाई खुसी दियोस्, होइन? एउटा भनौँ न मान्छेलाई खुसी दियोस्, आफ्नो भविष्य बनाओ र भोलि त्यही लाइफ नदोहोरोस् उनीहरूले, होइन? उनीहरूले पनि आफ्नो छोराछोरीलाई पनि राम्रो एजुकेसन दियोस्, राम्रो पढाइदियोस् र आफ्नो भाग्य बनाइदियोस् उनीहरूले, होइन? छोराछोरीको अब चाहिँ द्याट. तर अब कस्तो हुन्छ भने रियालिटी एउटा, म पनि एउटा कसो भन्नु, मेरो ड्याडी मम्मीको छोरी हो नि, म मेरो कामले गर्दा म मेरो बुवा आमासित टाढिनु छ, that's a reality, होइन? तर चित्त दुख्छ, what to do, तिमी दुइटै हातमा लड्डु खान त सक्दैनौ नि, होइन? So I think so you have to cope on, त्यसमा कोप चाहिँ गर्नुपर्छ।
कुनै एउटा घटना छ जुन हामीलाई सेयर गर्न चाहनुहुन्छ, जहाँनिर तपाईँसँग क्लोज भएर बसेको मान्छे now goes out of your purview र राम्रो छ तर पनि मिस भइरहेको छ?
I think मेरो लाइफमा चाहिँ जुन मैले यो काम गरेको क्षेत्रमा चाहिँ मैले एकदमै मिस गरेको चाहिँ पर्सन, जुन मैले अब काम गर्दाखेरि चाहिँ मान्छेले मेरो आर्टिकल्स आएपछि मलाई एकदमै he really appreciated was WWF को चन्द्र गुरुङ हुनुहुन्थ्यो, होइन? अनि जुन इन्सिडेन्ट भयो नि, I really miss him a lot हुन्छ नि, म एकदमै मिस गर्छु उहाँलाई। त्यो इन्सिडेन्ट हुनुभन्दा 4 दिन अगाडि he just gave me a call दिनुभएको थियो, पुष्पा मैले तिमीलाई कसरी सपोर्ट गर्न सक्छु गर्छु भने, स्टिल पनि I have his picture, I really miss him. अनि WWF को मान्छेहरू कोही भेट्दाखेरि I just like feel like म उहाँलाई नि भेटिरहेको जस्तो फिल चाहिँ हुन्छ। I really miss him a lot. म उहाँलाई चाहिँ एकदम मिस गर्छु यो, किनकि त्यो टाइममा त्यो संस्था खोल्दाखेरि he was the first one to give me like 23,800 रुपियाँ दिनुभएको थियो, जुन उहाँको स्टाफहरूले कलेक्ट गरेर र WWF को लेटरमा you are really inspiring person for us Pushpa भनेर एउटा चिठी लेखेर दिनुभएको थियो। I still have in my office, होइन? I really miss him. मेरो यो कामको उसमा चाहिँ जो पहिलो व्यक्ति हुनुहुन्छ जसले मलाई विश्वास गरेर त्यो गर्नुभएकोमा।
युथहरू आजकल एकदमै सोसियल सर्भिसमा लाग्ने ट्रेन्ड बढाएको छ, which is really good.
हजुर,
र स्कुल, कलेजेस, एडुकेसनल इन्स्टिट्युसन्सहरू र डिफ्रेन्ट अरू एभिन्युजहरूमा पनि युथलाई सोसियल सर्भिसमा एन्करेज गरिन्छ। तर पर्सिस्टेन्स जुन हुन्छ नि, it's like one time activity, you go do something and you come back and you're on your own. त्यो पर्सिस्टेन्स कतिको देख्नुहुन्छ?
अब त्यो त हरेकको लाइफमा हुन्छ, होइन? त्यही भनेको कि मैले पनि यो क्षेत्रमा लाग्छु भनेर त गरेको होइन नि, म पनि अब I was young होइन गर्दाखेरि, तर तिमीले त्यो गर्दै जाँदाखेरि तिमीलाई फिल हुन्छ, होइन? तर अब जस्तो अहिलेको यङहरूमा मैले अब फेसबुकहरू अब कुनै प्रोग्राम भयो भने तर which is really good के, we should appreciate that हुन्छ नि। सर्टेन एजमा गए 60 वर्ष पुगेपछि 50 वर्ष पुगेपछि समाजसेवा गर्ने भन्ने त छैन नि हामी कहाँ। अहिले यङ एजमा गर्दाखेरि which is good, तर अब समवे हामीले यसरी हेर्दाखेरि चाहिँ it's good for them to learning experience, होइन?
हरेक बुधबार 9:30 बजे। तिमी हेर्छौ? बेलुका हो। तर तपाईँ एउटा समाजसेवी, फिलान्थ्रोपी अथवा भनौँ न यो दान दिने एउटा पार्ट भयो, तर एउटा कर्पोरेटले सोसियल रेस्पोन्सिबिलिटी भनेको उसले समाजबाट लिएको हुन्छ नि त, त्यो फिर्ता पनि दिनुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यसमा कतिको सिरियस देख्नु भएको छ नेप्लिज कर्पोरेट्स?
हजुर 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 हजुर।
देखेको छु। अब सिरियस त छ, अब छ भनौँ न होइन, तर I would say like हुन्छ नि, don't go for some त्यस्तो ठाउँमा नजानु कि जहाँ अब भनौँ न नामको लागि नगर्नु होइन, काम भनेको चाहिँ नामको लागि होइन, कसैको पनि मेरो होस् जब सबैजना। तर if you think that organization genuine उ go and help होइन। तर अब कस्तो भने मान्छेलाई मिडियामा नआएको पनि हुँदैन। मेरो काम पनि मिडियामा नआइकन त मान्छेलाई थाहा थिएन होइन, थाहा भएर त you get help from the people also नि त होइन। नभए नो, मैले भने मेरो लाइफ चेन्ज भएको जुन अब एन्टिना फाउन्डेसनले गर्दाखेरि हो होइन, जुनले मेरो जिन्दगी मेरो विश्वासको इन्टरभ्यू गरेपछि नै मेरो life change.
मिडियाबाट कतिको हेल्प पाउनुभयो?
I think media have played a very important role in my life होइन, मेरो लाइफमा, मेरो अर्गनाइजेसनको लाइफमा। तर you have to be like careful होइन, हरेक कुरामा तिमीले के गरिरहेको छ, कसो गरिरहेको छ। तर media is something that can make you high, that can make you down.
CNN hero त्यो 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 टाइटल आफूले पाएपछि त्यो फर्स्ट न्युज पछिको मोमेन्टलाई एक्सप्लेन गरिदिनुहोस् न एकछिन।
हजुर,
How did you feel? What did you remember?
अब CNN जुन अब एलएमा भयो, इभेन्टमा भएर अब जब मेरो नाम बोलायो
The 2012 CNN Hero of the Year from Kathmandu is Pushpa Basnet.
अनि खासै मलाई विश्वास त लागेको थिएन। म मेरो साइडमा मेरो बहिनी थियो, मेरो कान्छी बहिनी थियो, अनि उसले चाहिँ तिम्रो नाम बोलायो भने म जुरुक्क उठेँ, गएँ, दुई पाइला गएँ, पछाडि फेरि फर्केँ, होइन मेरो नाम भनेर। तर उसले हो तिम्रो नाम। जब त्यो स्टेजमा गएर जुन मेरो अब पहिला हाम्रो ट्रफी दिएको हुन्छ त्यसमा एन्डरसन कुपरले कभर हालेर दिनु हुँदाखेरि चाहिँ त्यो अँगालो मार्दाखेरि चाहिँ I'm being honest, मैले संसार जितेँ, which is true होइन, म मान्छे पनि हो होइन, त्यो गर्दा मैले संसार जितेँ। र मेरो लागि त्यो ट्रफी समात्दाखेरि अहिले स्टिल पनि I can feel that हुन्छ नि, मैले यस्तोसित समातेँ कि त्यो हुन्छ नि, अब त्यो के पाएँ मैले त्यो भन्न पनि सक्दिनँ होला कि मैले त्यस्तरी त्यसलाई समातेँ। तर मलाई चाहिँ अब के भने मैले मेरो बटरफ्लाई होम बनाउन सक्छु, किनकि त्यही कुरामा त एउटा तपाईँको अवार्ड थियो, प्लस त्यसमा त पैसा पनि थियो नि त होइन। अनि त्यो गर्दाखेरि चाहिँ मेरो dream house is going to come into reality भयो मलाई। अब I think it was kind of मेरो लाइफ चाहिँ अब सपनै जस्तो लाग्छ अहिले पनि। अब स्टिल now अहिले मैले त्यो क्लिप हेर्दाखेरि चाहिँ मेरो आँखा रसाउँछ होइन, किनकि भनौँ न कहाँ काठमाडौँको त्यो पनि एउटा भनौँ न केटी होइन, त्यो ठाउँमा त्यो क्षेत्रमा सोसल फिल्डबाट त्यो ठाउँमा जानु, त्यो उमेरको केटीले जुन त्यो एउटा 20 वर्षकोले सपना बोकेर आज त्यो ठाउँमा संसार त्यहाँ तपाईँको 7000 जनाको अगाडि त्यो जित्दाखेरि त
You won the world.
I won the world and I can feel that मैले मेरो देशलाई पनि त्यो ठाउँमा रिप्रेजेन्ट गरेर गएको थिएँ। र अनि someway I feel like किनकि म एसएलसी फेल भएको भएर I made my father cry, मैले मेरो बुवालाई रुवाएको पनि छु। अनि मलाई चाहिँ के फिल भयो भने daddy I made you proud, now you should be proud for what I'm doing होइन। अब त्यति गर्दा गर्दा खुसी भएन भने चाहिँ के गर्नु भन्ने चाहिँ थियो।
लाइफको कुनै एकदमै मेमोरेबल इभेन्ट?
मेमोरियल इभेन्ट मेरो लाइफमा डेफिनेटली CNN hero, त्यो मेरो लागि चाहिँ लाइफको एउटा एकदमै भनौँ न ठुलो इभेन्ट भयो। र अर्को चाहिँ जब मैले संस्थाको लागि जग्गा किनेँ, जग्गा किन्दाखेरि किनकि सिएनएनको त्यो इभेन्ट हुँदाखेरि I can't feel के मैले फिलै गर्न पनि, everything was happening so fast, उनीहरूको सबै टाइम अनुसारले चल्नुपर्ने, अब यता गर्छ इन्टरभ्यू गरेछ त्यो फिल गर्न पाइनँ। तर जब जग्गा किन्दाखेरि तपाईँले त्यो हरेक कुरा फिल गरिराख्नु भएको छ नि, हुन्छ नि, नामसारी गरेर कहाँ साइन गरेर लेप्चा लाउ पैसा भन चेक भन यता गर्दाखेरि चाहिँ जो मान्छेले 7000को भाडा तिर्न सक्थेन भने आज कोही त्यही मान्छेले 5 रोपनी त्यो संस्थाको लागि किन्छ भने जग्गा होइन, त्यो गर्दाखेरि त्यो मेरो लागि ठुलो अचिभमेन्ट हो। त्यो गर्दाखेरि I think जग्गा किन्दाखेरि चाहिँ I was really happy.
त्यो सिएनएनको फन्ड कहाँ लगाउनु भयो?
मैले सिएनएनको फन्ड जग्गामा लगाएँ। I spended a good amount, a huge amount on the money on buying 5 रोपनी जग्गा किनेर मैले I spended that money.
Butterfly जुन बटरफ्लाई होम छ तपाईँको, कतिवटा बटरफ्लाईहरूको नाम थाहा छ?
हजुर, I know everyone, सबैजनाको थाहा छ मलाई, सबैजनाको थाहा छ बच्चाहरूको।
I know each and every one, उनीहरूको बिहेभियर, उनीहरूले के गर्न खोज्छ, कसो गर्न खोज्छ भन्ने चाहिँ मलाई सबैजनाको थाहा छ।
You know each and every butterfly by name, by nature.
Yes, by name, Nature, उनीहरूको कस्तो छ के छ भन्ने मलाई सबै थाहा छ।
रिसेन्टली अलिकति डेभलपमेन्टहरू के भयो भने, ट्रु अर फल्स, तर जुन सोसियल सर्भिस एज ए एउटा डोमेन भनौँ, त्यसमा राम्रो गर्ने मान्छेहरूले राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ क्रिटिसाइज भए र नराम्रो गर्ने मान्छेहरू पनि आए र स्पेसली अब्युजका कुराहरू अनि फन्ड म्यानिपुलेसनका कुराहरू प्राय चर्चामा रहिरहे, जसले गर्दाखेरि एक्जिस्टिङ सोसियल सर्भिसलाई नै म यो गर्छु, म एल्डरली होम गर्छु अथवा म चाइल्ड सेन्टर चलाउँछु भनेपछि मान्छेले यो आइब्रोज अप गरेर हेर्ने जस्तो पनि एउटा केही भयो भनौँ न, होइन?
हजुर हजुर,
Whether he's a fraud, यो फ्रड हो कि यो चिट हो कि भनेर स्केप्टिक भएर मान्छेले हेर्ने ट्रेन्ड भएको छ। यो यसलाई कसरी हेर्नु भएको छ तपाईँले? Is it really यो एक्युट रूपमा जाँदैछ कि अथवा होइन यो एकछिनको मोमेन्ट हो, यो सकिसक्यो कि? सोसियल सर्भिससँगको मान्छेको आस्था अझै पनि स्ट्रङ छ कि छैन?
छ, डेफिनेटली छ होइन। मान्छेहरूलाई चाहिँ अब भनौँ सङ्घ संस्था चाहिँ छ, अब यो नभइकन त यत्रो ठुल्ठुलो आइएनजिओहरू पनि त कसरी यहाँ ऊ हुन्छ। तर भनौँ न अब जुन अब हाम्रो अब भनौँ हाम्रो जुन
तर त्यसको छुट्टै इकोसिस्टम हुनसक्छ, तर जुन इन्डिभिजुअल लेभलमा, हम्बल लेभलमा भइरहेको सोसियल सर्भिसहरू छ जोसँग आम मान्छेहरूले डिरेक्टली कनेक्ट गर्न सक्छन्,
तर त्यस्तो ठाउँमा चाहिँ कस्तो भन्यो भने मान्छेहरू अब भनौँ न संस्थाले त्यो मान्छेले चलाएको हो कि मान्छेले त्यो संस्थालाई चलाएको, पहिला सुरु त्यो कुरामा क्लियर हुनु पर्यो हामीहरू होइन। अब अनि अब जस्तो भनौँ न अब पैसाहरूको कुरामा, फाइनेन्सियली सबै कुरामा कति ठाउँमा मेरो पनि ऊ होला, कमी कमजोरी हुन्छ, नो बडी is perfect होइन, नजानेर जानेर गल्ती हुन्छ पनि मान्छे।
जानेर नजानेर।
तर मान्छेले जब तिमीलाई भन्छ ए यसो गर है भने नि लिसन टु देम होइन। कोही मान्छेले तिमीलाई गाइड गर्छ भने गाइड गर्नुको सुन्नु पनि पर्छ, तर तिमी एकदम क्लियर चाहिँ हुनुपर्छ। मैले भने नि यो 10 वर्षको दौरानमा जब यो 2 वर्षको यो जुन हाइट पाएँ नि त्यसलाई मेन्टेन गर्न नि तपाईँ भने आज यो 10 वर्ष लाग्यो नि मलाई यो ठाउँमा आउनलाई, 10 सेकेन्ड पनि लाग्दैन म त्यो ठाउँबाट झर्नको लागि।
हाम्रो कार्यक्रममा सानो एउटा सेसन छ जसमा अनाउन्समेन्ट अथवा पास्टको कुनै सिक्रेट्सको रिभिल अथवा पब्लिकमा नबोलेको चिजहरू भन्ने अथवा आफ्नो फ्युचर प्लानको ओपनिङ केही गर्न सकिन्छ। What would you want to do?
त्यस्तो मेरो अब मेरो फ्युचर प्लान नै भनौँ होइन, मेरो फ्युचर प्लान चाहिँ अब Butterfly Home is under construction, definitely अर्को दसैँभित्र चाहिँ हामी हाम्रो नयाँ घरमा सर्छौँ। That's something that it's most exciting मेरो लाइफमा चाहिँ।
अर्को दसैँभित्र भनेको यो कमिङ दसैँ, यो दसैँ होइन कि 2000, ओके, 2015 दसैँ।
हजुर, अर्को दसैँ, यो नेक्स्ट 2015 15मा हजुर बटरफ्लाई होममा सर्छौँ, जुन हामीले बुढानीलकण्ठमा बनाउँदैछौँ।
तपाईँको बटरफ्लाई होमलाई डिरेक्टली इन्डिरेक्टली सहयोग गर्न चाहने मान्छेहरूलाई how can they help you, number one, and how can they reach you?
हजुर, अब बटरफ्लाई होममा अब हाम्रो संस्थामा हेल्प गर्नको लागि अब चाहनुहुन्छ भने संस्थामा फोन गर्नु सक्नुहुन्छ, 4370005 छ। अब मेरो नम्बर चाहिँ 9851101747। Definitely another thing is फेसबुकबाट पनि अब उ गर्न सक्नुहुन्छ।
सहयोग कस्तो खाले गर्न सकिन्छ?
एनिथिङ सहयोग भनेको अब तपाईँ भनौँ न चिनी, दाल, नुन होइन, पैसा, बुक्स, जुत्ता जे ल्याउनु पर्ने आफ्नो ठाउँबाट जे गर्न सक्नुहुन्छ गर्नु, अब they are most welcome. अब कसैको घरमा नयाँ फलफुलको बिरुवा छ भने त्यो ल्याएर दिन सक्नुहुन्छ, किन म मेरो नयाँ घरमा रोप्न सक्छु। त्यो गर्दाखेरि चाहिँ यो पर्टिकुलर होइन, anything they are ready to give.
Successor खोज्नु भएको छ
कसरी भन्नु?
तपाईँ पछि को?
ए यस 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 यस, म त्यो चाहिँ एकदमै I'm very, त्यही भने I'm clear with my mission and vision है। म त्यो भने म पछि मैले भने यो संस्थामा अब आज म यो ठाउँमा छु, 10 वर्षपछि यो संस्थाको अध्यक्ष म हुन नपरोस्, मैले चाहिँ त्यो अध्यक्षको पोस्टबाट छोडेर भनौँ न I would be there, तर म मेरो छोरीलाई ल्याउन चाहन्छु र मेरो छोराछोरी जो त्यहाँ अब के केपेबल छ र I think yes I'm training. अब यसपालि मेरो फर्स्ट छोरीले एसएलसी दियो, जुन छोरी 8 वर्ष हुँदाखेरि ऊ मसित बसेको, उसले यसपालि एसएलसी डिस्टिङसन हान्यो उसले। She is going to the same college जहाँ मै पढिरहेको कलेजमा गइरहेको छ। त्योभन्दा खुसीको कुरा के? अब मेरो लागि जुन ठाउँमा म अहिले बसेको डेफिनेटली म मेरो छोरीलाई त्यही ठाउँमा ल्याएर राख्न चाहन्छु, किनकि मेरो कथा बिक्री भइसक्यो, people know what I'm trying to do होइन। अब they are the one to Tell होइन, they are the one to do, किनकि उनीहरूलाई थाहा छ त्यो पीडा जब आफ्नो बुवा आमा कारागारमा हुँदा कस्तो हुन्छ भने त्यो मैले फिल गर्न सक्दिनँ। म त बाहिरको साइडबाट मात्रै हेरेको छु नि त उनीहरूलाई होइन। र त्यो ठाउँमा त्यो मेरो छोरी आएर बस्यो, उसले यो संसार अझ राम्रो गर्छ भन्ने मलाई लाग्छ। अनि I know they can do also. र उनीहरूले त्यही हिसाबले उनीहरू ट्रेन पनि भएको छ। मेरो अब अहिले ऊ कलेजबाट आउँछ, उसले सबै तपाईँको अब अफिसको कामहरू सबै हेर्छ उनीहरूले चाहिँ।
बटरफ्लाईले नै बटरफ्लाई होम चलाउँछ।
यस, किनकि त्यही हुनु पर्यो।
पुष्पाजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै
हस्, thank you.
नयाँ बहसको पहिलो सिजनले 15 श्रृङ्खला पार गरी विराम लिएको छ। जसरी सुरु गरेथे त्यसै गरी जाँदैछु। अब छिट्टै नयाँ बहसको दोस्रो सिजनमा भेट हुनेछ।
अब हामी विदेश जापान अब 1980को दशकमा जापानमा अब इकोनोमिक बबल थियो र त्यसपछि जापानको कन्डिसन भनेको धेरै नाजुक हुँदै गएको थियो। बबलपछि त जहाँ पनि गिरेर गएको अवस्था हुन्छ र त्यसलाई हामीले चाहिँ त्यो चरणमा हामी चाहिँ पुगेको अवस्था भएको हुनाले सङ्घर्ष गर्नुपर्ने, त्यहाँ चाहिँ आफूलाई सस्टेन गर्नको लागि, आफ्नो पहिचान बनाउनको लागि अब नर्मल नेपालीहरूले विदेशमा गरेको जस्तै।
म सडकमा फ्यालिएको मान्छे होइन, मैले जस्तो दुःख सायद अरू कसैले पनि पाएन जस्तो लाग्छ, तर पनि म सम्हाल्ने।
50-50 भन्ने टेलिफिल्म हामीले बनायौँ होइन। बनाउँदाखेरि त्यो भर्खर टेलिभिजन आएको, हाम्रो पनि फर्स्ट प्रोग्राम सबैले हेरे, धेरै लाखौँ दर्शकले हेरे।
भ्रष्टाचारसँग कति रिस उठ्छ?
एकदमै।
कति रिस उठ्छ?
शब्दमा बयान गर्न सक्दिनँ, एकदमै।
तर मेरो प्रश्न अझै त्यही छ, राजतन्त्र फिर्ता आएको खण्डमा राजा को हुन्छ?
या त राजा ज्ञानेन्द्र या राजा ज्ञानेन्द्रले नचाहने हो भने स्वाभाविक रूपले चाहिँ नवयुवराजको रूपमा रहेको हृदयेन्द्रको चाहिँ राजगद्दीमाथि उत्तराधिकारी रहन्छ। यसमा त्यति ठुलो विवाद गर्नुपर्ने विषय नै छैन।
नेपालको विकासलाई रोक्नुमा एक्जिस्टिङ संरचनाको कतिको हात छ अथवा पुनर्संरचनापछि नेपालको विकास कुन गतिमा दौडेर?
एकल जातीय अथवा क्षेत्रीय आधारमा मात्र संरचना हुन्छ भने त्यो फेल हुनुहुन्छ उहाँहरू। विकास सिकासको कुरै छैन, यो लागू नै हुन सक्दैन।
भूत देख्नु भएको छ?
देखेको छु, किनकि अब म गायत्रीको उपासना गर्नुको अगाडि त भूत आउँदै आउँदैन।
26 मुलुकमा जति पनि संसारमा सङ्घीय राज्यको अवलम्बन गरेको छ, केवल ती देशमा मात्रै सङ्घीय राज्य सफल भएको रहेछ जुन देशमा एक जाति एक भाषीहरूको वर्चस्व छ। डाइभर्सिटी, विविधता सङ्घात्मक राज्यको लागि चाहिँ विष साबित हुँदो रहेछ, स्ट्रेन्थ होइन।
अब त केही गरौँ, जो मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरूकै कस्टबाट अर्गनाइज
उहाँहरूकै कस्टबाट अर्गनाइज भएको, इन that चाहिँ no one asked me to contribute, so I didn't contribute.
तर तपाईँले कन्ट्रिब्युट गर्नुभएको थियो।
Other things चाहिँ I do, like Nepal first.
Usually gender इक्वालिटीको कन्टेक्स्टमा भन्नुपर्दा एउटा साइकोलोजिकल
अब पुरुषको चाहिँ कस्तो हुन्छ भने कमाएर ल्याएर समाजमा एउटा भूमिका खेल्यो भने पुग्यो। बाउ त बन्छन् होइन, अब बाउकै एउटा जिनबाट छोराछोरी जन्मिने हो, तर बाउको रोल 24 घण्टा जसरी आमाले खेल्नुपर्छ नि, बाउले खेलिरहनु पर्दैन।
यो स्पोन्टेनियस, किनकि मोदीजीलाई मैले चाहिँ भेट्दाखेरि उहाँ पार्टीको सचिव हुनुहुन्थ्यो।
एक्सपोर्ट गर्ने एकदमै क्षमता भएको भनिन्छ।
हाइड्रो डलर कमाएर अरब शेख जस्तो यहाँ भुँडी कनाएर बस्ने हामीहरू होइन। हो
तर अझै पनि 15% भन्दा बढी इम्पोर्ट भइरहेको छ, त्यसको कम्प्लिट करेक्सन भइसक्यो।
त्यसपछि त अहिले अब म छोडेको 3.5 वर्ष भयो, करिब 4वटा बजेट आयो। 4वटा बजेटमा कुनै पनि अर्थमन्त्रीले बाहिर गएर त्यसरी बजेट बनाउने मात्रै गर्नु भएन।
करप्ट सोसाइटीमा यो चाहिँ यो क्लिन सोसाइटी भयो कसरी
रिसाउने पनि त्यत्तिकै हुन्छन्, किन भनेदेखि कतिपय त कमाउने ठाउँमा पुग्नका लागि पैसा तिरेर आएको हुन्छ। जब त्यहाँ चाहिँ रमेश खरेल जस्तो हाकिम परिदियो भने के हुन्छ भन्दाखेरि उसको लगानी चाहिँ
3 करोड नेपाली जनताको गृहमन्त्री बन्नु भएको छ। उहाँले बोल्नुभन्दा बढी नबोल्नु राम्रो भन्छु कि।
न्यायालयले गरेका केही दूरगामी फैसलाहरू, खास गरेर राष्ट्रिय हितको पक्षमा यसले गरेका कतिपय फैसलाहरूले राष्ट्रको भलो नचाहने कतिपयलाई चित्त बुझिएको छैन कि।
सुसाइड छ नि नेपालमा चाहिँ आत्महत्याको रेट ग्रोथ बढ्दो भनेर चाहिँ 13,000 चान्चुनले एक वर्षमा चाहिँ सुसाइड गर्नु हुँदो रहेछ। एकदम यो मन छोएको चिज, अलिकति चित्त दुखेको चिज। यदि यो सेक्टरमा कुनै काम गर्ने मौका हुन्छ अथवा यसलाई चाहिँ प्रिभेन्सन गर्ने अथवा मान्छेहरूलाई चाहिँ आत्मबल क्रिएट गर्ने कुनै चाहिँ किसिमको एउटा एसोसिएसनले कसैले चाहिँ एप्रोच गर्नुहुन्छ भने म यो मुभमेन्टको लागि यसको विशेष यस कार्यक्रमको अवसरमा मैले 5 लाख दिने म निर्णय गर्न चाहन्छु।
तयार रहनुहोस्, नयाँ कन्सेप्ट, नयाँ तरिका, नयाँ विषय लिएर आउनेछु। बहस चलिरहनेछ, नयाँ बहस चलिरहनेछ। दोस्रो सिजनसम्मको लागि फेरि भेटौँला। नमस्कार। Free format.
हरेक बुधबार 9:30 बजे। तिमी हेर्छौ? बेलुका हो।